यदि तपाई पनि विवाह गर्न सोचिराख्नु भएको छ भने केही कानूनका कुराहरू बुझ्नुपर्ने आवश्यक रहेछ। प्रथम, विवाह गर्नको लागि 20 वर्ष उमेर पूरा भएको हुनु पर्यो। दोस्रो, महिला र पुरुष बीच सहमति हुनु पर्यो, तर सहमति भए पनि बहुविवाह गर्न मिल्दैन, अर्थात् महिला र पुरुष बीच वैवाहिक सम्बन्ध कायम रहिरहेको अवस्थामा अर्को विवाह गर्न मिल्दैन। तेस्रो, शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा विवाह भएको मानिन्छ, अर्थात् कुनै पुरुषसँग शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको अर्थात् बच्चा जन्मिएको कुरा प्रमाणित भएमा उक्त महिला र पुरुष बीच स्वतः विवाह भएको मानिन्छ। तर जबरजस्ती करनी, हाड नाता कर्नीबाट शिशु जन्मिएमा वा कानून बमोजिम उमेर पूरा नभई शिशु जन्मिएमा वा बहुविवाह कायम हुने अवस्थामा शिशु जन्मिएमा उक्त महिला र पुरुष बीच स्वतः विवाह भएको मानिँदैन। त्यसै गरी तपाईले दर्ता विवाह अर्थात् कोर्ट म्यारेज गर्न सक्नुहुनेछ। अब फेरि प्रश्न के आउँछ भन्दाखेरि कस्तो कस्तो अवस्थामा विवाह बदर भएको मानिन्छ अर्थात् कानून बमोजिम मान्य दिँदैन। प्रथम, महिला र पुरुष बीच मन्जुरी नभएको अवस्थामा। दोस्रो, हाड नाता करनी सजाय पाएको व्यक्तिसँग विवाह गरिएको अवस्थामा। तेस्रो, बहुविवाह अर्थात् महिला र पुरुष बीच वैवाहिक सम्बन्ध कायम रहिरहेको अवस्थामा अर्को विवाह गरेमा उक्त विवाह बदर हुन सक्नेछ। सचेत बनौ, विवाहमा हतार होइन, जिम्मेवारी चाहिन्छ। यस्तै यस्तै भिडियोको लागि my legal career पेजलाई लाइक, सेयर, फलो गरिदिन नबिर्सनुहोला। धन्यवाद।